राप्ती खोला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
माडी छ हरिनगरमा।
विद्यार्थी
बँदेल हेर्नुहोस् त, बँदेल बँदेल यही हो, हेर्नु।
सुँगुर भन्दा बँदेल खोइ।
चुनावमा आउन मेयर छोड्नु पर्ने होला, छोड्दै हुनुहुन्छ मेयर,
त्यो त तपाईँको मेरो उम्मेदवारी भएको बेला भइहाल्छ।
त्यो बेला घोषणा हुन्छ। अनि पार्टी एकदमै अनुशासित बनाउन खोज्नु भएको हो।
किनभने दुईटा बाइक एकैचोटि कुदाउन सकिँदैन।
पार्टीका
सर्कसमा पनि देखाएको छैन, मैले देखाएको छु, देख्नु भएको छ तपाईँले?
ठिक छ, पार्टीका
होइन, एकछिन न, मतलब दुईटा बाइक एकैचोटि कुदाउन सकिन्छ?
सकिँदैन।
ल, यति बेला चितवनको यो राष्ट्रिय निकुञ्ज भित्र यति बेला हामी प्रवेश गर्दैछौँ। अब भने चाहिँ
सबै जनावरहरूमा अब बाघ, गैँडा, हात्ती, मृग, अब चराचुरुङ्गी, अब डाँफे त पाइँदैन, के भन्छ मयुर, सबै चराचुरुङ्गी सबै पाइन्छ।
हजुर, ओहो, मयुर त अघि
धेरै 240-50वटा पशुपन्छीहरू पाइन्छ यहाँ, चराचुरुङ्गी चाहिँ।
चराचुरुङ्गी। ल, हामी हाम्रो क्यामेराले कहीँ कतै। ल, चितवन राष्ट्रिय निकुञ्जमा यति बेला हामी छिरिसकेका छौँ। अगाडि अगाडि मेरो साहबको गाडी लगायत टिमको गाडी गइरहेको छ र दायाँ र बायाँ हामी एकदमै धेरै वन्यजन्तुहरूलाई हेर्नको लागि, देख्नको लागि उत्साहित भएर क्यामेरा अन गरेर हामी पनि अगाडि बढिरहेका छौँ साथीहरू। ल, वन्यजन्तु हेर्दैछौँ।
तिनवटा पोस्ट छ
आर्मी भएको ठाउँ हामी छौँ।
वन्यजन्तु।
त्यो त निकै घाटा हो नि होइन धुर्वे?
होइन, धुर्वे यहीँ छ, धुर्वे यहीँ छ।
धुर्वे यहीँ छ भने चाहिँ अस्ति कतार लगेको हात्ती यहीँदेखि लग्यो हो।
त्यो धुर्वेको बच्चा हो,
ए,
धुर्वे त किन्दैन पनि, बेच्दैन पनि।
बेच्दैन भने त्यो त भाले, मेन भाले नै त्यही हो।
त्यो यो चाहिँ जङ्गलमै छ कि अथवा जङ्गलमै छ?
जङ्गलमै छ, जङ्गलमा बेलुका अनि रातिको बेलामा आउँछ। अनि त्यो भनौँ न फारलाइनबाट यो हेर्नुहोस्।
ए, फार्लाने बाटो यो। ए, जीपबाट हात्तीबाट हामीले सफारी गर्ने।
हजुर हजुर हजुर, यहाँ तिनवटा बाटो छ यस्तो।
ए, विभिन्न वन्यजन्तुहरू हेर्नको लागि चाहिँ यी बाटोबाट जानु पर्यो।
हजुर हजुर हजुर,
ओहो,
यो खास बाहिरको लागि र बाहिरको लागि हो। किलोमिटर हेर्नुभयो है।
विदेशी आउँछ नै यहाँ?
ए तेरिका, तपाईँ सबभन्दा धेरै पोखरा र चितवन हो। त्यो वन्यजन्तु हेर्नको लागि मात्र भने नि आउँछ कि
आउँछ है। त्यतिखेर ल साथीहरू, यति बेला हामी यो चितवन राष्ट्रिय निकुञ्जमा छौँ भने।
विश्वमा कहाँ पाइन्छ नि यस्तो जनावर
पाउँछ तर एकै ठाउँ पाउँदैन।
भनेर। वन्यजन्तुमा हाम्रो तपाईँहरू त्यतिर अलिक छैन बरु धरान साइडमा होइन, यो अर्ना भैँसी के त्यो पाउँछ।
यहाँ पाउँछ है अर्ना भैँसी,
हजुर हजुर,
अनि अर्ना त कोसी टप्पु
कोसी टापुमा यहीँ पनि छ।
यहाँ पनि छ है अर्ना
अनि त्यो निलगाई अनि अरू जनावरहरू तान्नै छ।
नीलगाई।
भनेको अब पूर्वदेखि पश्चिम भनौँ न, जति पनि आफ्नो क्षेत्रफलले भेटेको, जङ्गलले भेटेको सबै हुन्छ कि
चार कोसी होइन, चार कोस किन रह्यो भन्दाखेरि चारवटा
त्यही के भएको भएर बन्द गरेँ क्या अहिले।
ए, भनेपछि घरलाई छाउनको लागि खर यहीँ लिन आउनुहुन्थ्यो।
अरू यहीँबाट यो देख्नु भयो नि, खरहरू देख्नु मजा मजाले देखिया।
तपाईँहरूले यो भन्दै डर लागिसक्यो मलाई।
त्यो बारहरू बेर्ने खडाइ अनि दाउरा घाँस पात गर्ने भएको भएर अनि रुख बिरुवा धेरै कटानी भएको कारणले चाहिँ अनि बन्देज गर्यो क्या अहिले।
खडाइ।
घरभित्र दाउरा लाग्थ्यो होला
हजुर, खरभित्र दाउरा हाल्यो, मुढा बनायो। मुढा सामान्य होइन कि फेरि चारपट्टि हान्यो है, त्यसरी लिएर जाने पाइँदैन अहिले।
अहिले त अहिले छुन पाइँदैन, एउटा पत्ता पनि छुन पाइँदैन।
हजुर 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 हजुर, निकुञ्जभित्रको अहिले सालको रुख काट्न पाएन, जरिवाना अनि जेल छ।
ओहो, जेल छ। सुँगुर सुँगुर
ऊ बँदेल बँदेल हेर्नुहोस् त, बँदेल बँदेल यही हो, हेर्नु यही हेर्नु देख्नु यता यता यता।
सुँगुर भन्दा बँदेल खोइ। ए, बँदेल चरिरहेको छ।
ऊ यहाँ
कताको भयो?
ओ बँदेल देखिरहेछ।
अलि ब्याक गर्नु त।
ओ बँदेल,
बँदेल हौ ल हेर आम्मामा खुल्ला
ल
त्यो
खुल्ला खुल्ला छ।
बँदेल एकछिन
खने पुरा खल्टो खनेर।
पुरा खाल्टो खनेर बँदेल।
ओइ भाइ, ओइ
लागौँ गुरुजी।
ल बँदेल पनि देखियो है।
ल साथीहरू त्यो ल हेर्नुहोस्, अब धरानतिर हो भने चाहिँ यसको धेरै थिएन थियो होइन, यहाँ चाहिँ सुरक्षित।
ल
बाहिरै बाटोमै गरौँ होइन, बाटोमै गरौँ त्यो के अरे भोलिन्छ कि धेरै है सर। मेरो केही छैन सर। पास गर्दै बैठक म
बाटोमा गर्ने कुरो भयो नि त।
खोलामा बैठक
मेरो त अलि बाटो जस्तो भएन नि त, अहिले पनि बाटो जस्तै भएर आउनु पऱ्यो नि।
होइन, आउनु
होइन, म पनि बाटो जस्तै भएर आउँछु। तपाईँको यो जुन गेटअप छ 30 सेकेन्ड, 30 सेकेन्ड
ल ल ल ल ल आउनु।
हाइट कम भएन
यति बेला हामी माडीमा आइपुगेका छौँ।
के रेडियो
विशेष गरी यहाँ पत्रकार साथीहरूले यति बेला मेयर साहबसँग छोटो कुराकानी गर्ने कुरा गरिराख्नु भएको छ।
ए एफएम हो यो? अच्छा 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 अच्छा, ओके ओके, यहीँबाट गरौँ है त।
त्यसो भएको हुनाले गर्दाखेरि स्टेज स्टुडियोमा होइन बाहिरै गर्नुपर्छ भनेर भन्दै
ल राम्रो राम्रो, लाइभ त होइन नि?
रेकर्डिङ गर्ने भन्नुभएको थियो उहाँहरूले, तर अब बाटोमा
हुनुहुन्छ। सानो इन्टरभ्यू यति बेला गरिराख्नु भएको छ।
अनि माटोको चिन्ह भएको झन्डा चाहिँ।
ल
नमस्ते, स्वदेश एफएम र स्वदेश टेलिभिजनको कार्यक्रम जम्का भेटमा स्वागत छ। आज हाम्रो बीचमा जम्का भेट हुँदै श्रम संस्कृति पार्टीका अध्यक्ष लोकप्रिय मेयर हर्क साम्पाङ चितवनको माडीमा आइपुग्नु भएको छ। उहाँलाई माडीमा स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हुन्छ हुन्छ, धन्यवाद।
श्रम संस्कृति पार्टीको अभियान देशभरि छ, तपाईँ माडी आइपुग्नु भएको छ। कस्तो छ यहाँको अभियान, कस्तो छ व्यवहार, कस्तो छ जनताको सपोर्ट, के पाइराख्नु भएको छ?
अत्यन्तै उत्साहजनक जनताको चासो, चिन्ता, लहर देखा परेको छ। त्यसले गर्दाखेरि अत्यन्तै खुसी छु म।
अनि साङ्गठनिक स्ट्रक्चर स्वरूप अहिले नयाँ नै छ, भर्खरै सुरुवात गर्नुभएको छ। कस्तो छ यहाँहरूको केन्द्रदेखि नगर तहसम्म, गाउँ तहसम्म साङ्गठनिक स्वरूप यतिखेर?
यो अब भर्खरै जन्मिएको पार्टी भएको कारणले अहिले नै अब पुराना दलहरू अब जो चाहिँ तपाईँको चाहिँ नि 50औँ वर्ष, के अरे 30औँ वर्ष, 20औँ वर्ष दलहरू जस्तो समय लगाएर मजाले बसेर हामीले चाहिँ नि होइन यो संरचना बनाउन अहिले भ्याइराखेको छैनौँ। त्यसले गर्दाखेरि अलिक स्पिडमा गइराख्नु परेको छ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो बिस्तारै हामी बनाउँदैछौँ, तर सबै तहमा बन्दैछ।
चुनावको, हजुर, चुनावको सम्मुखमा छ, एउटा हिसाबले देश चुनावमा गएको अवस्था पनि छ। यद्यपि कतिपयले चुनाव हुन्छ हुँदैन भन्ने संशय व्यक्त गरिरहेको अवस्था पनि होला।
हो,
तपाईँलाई के लाग्छ, निर्धारित जुन समय छ त्यसमा चुनाव हुन्छ?
हुनुपर्ने हो, हुनुपर्छ।
हजुर। अनि सो चुनावमा नेपालका नयाँ राजनैतिक दलहरू मुख्यतः अहिले सडकबाट आएका, आन्दोलनबाट आएका, जेनजी पुस्ताबाट आएका, अहिलेका यहाँको पार्टी लगायतका अरू पार्टीहरू जुन छ उनीहरूको आफ्ना आफ्नै हिसाबको लाइन, आफ्ना आफ्नै हिसाबको सङ्गठन विस्तार भइरहेको जस्तो देखिन्छ। तपाईँहरू मिलेर जाने, सँगै जाने, एउटै मोर्चामा जाने, एउटै दलबाट जाने अथवा एउटै अभियानमा जाने सम्भावना छैन
यस्तो छ, उहाँहरूलाई हाम्रो श्रम संस्कृतिमा स्वागत गर्छु,
श्रम संस्कृतिमा?
तर आउँदाखेरि पुरानो राजनीतिक संस्कारलाई छोडेर आउनु पर्यो होइन। We have to take new birth है, नयाँ जन्म लिनुपर्छ हामी श्रम संस्कृतिमा। माटो छोएर हामी कसम खान्छौँ होइन, अनि के भन्छौँ भन्दाखेरि म पद होइन परिवर्तन हेर्छु है, यो देशको भविष्य हेर्छु, वर्तमान होइन देशको भविष्य हेर्छु। जस्तै काम गर्न पनि म लजाउँदिनँ, गफ गरेर खाँदिनँ, पसिना बगाएर खान्छु भन्ने अठोटका साथ, त्यो प्रतिज्ञाका साथ, त्यो कसमका साथ उहाँहरू आउन चाहनुहुन्छ भने सबैलाई स्वागत छ। तर हामीले चाहिँ नयाँ जन्म लिएर आउनुपर्छ हाम्रो सोच विचारदेखि हरेक कुरामा होइन। अब धेरै कुराहरू त्यहाँभित्र छन्, मैले धेरै कुरा भन्न चाहिनँ, तपाईँले साङ्केतिक हिसाबमा बुझिसक्नुभयो र यता श्रोता दर्शकले पनि बुझ्नुहुन्छ होला।
अनि साङ्गठनिक एउटा पोलिसी, साङ्गठनिक स्ट्रक्चर, पार्टी सञ्चालन गर्ने हिसाबले यहाँले जसरी सङ्गठन पार्टी चलाइराख्नु भएको छ, कस्तो छ यो पार्टीमा को चाहिँ आबद्ध हुन मिल्ने, को चाहिँ यो पार्टीबाट टाढा बस्नुपर्ने, यसको कुराहरू पनि केही होला नि?
3 करोड नेपालीलाई जोड्न निस्केको पार्टी हो। त्यसले गर्दाखेरि कसैलाई पनि हामीले टाढो बस्नुपर्छ भन्दैनौँ। तर मैले अघि भनिहालेँ, हामीले माटो छोएर कसम खानुपर्छ।
म काम गर्छु, अब काम गरेर देश बनाउँछु भन्नेतर्फ लाग्नुपर्छ। काम गरेर पेट पाल्छु, गफ गरेर होइन, होइन? काम कुनै पनि सानो हुँदैन भन्ने खालको बेसिक नर्म्समा झरेर जो पनि आउन चाहनुहुन्छ उहाँहरूलाई स्वागत छ।
यो भाइको अडियो भएन जस्तो लाग्दैछ
अनि
सबैजनालाई, कसैलाई पनि नआइज भन्दैनौँ हामी।
हेरेर।
अहिले पुराना राजनीतिक पार्टीहरूको पनि आफ्नै हिसाबको तयारी छ चुनावमा, उहाँहरू पनि होमिनु भएकै देखिन्छ कतिपयले संशय व्यक्त गर्दै गर्दा पनि।
हो हो।
तपाईँ के भन्नुहुन्छ अहिले अब आम नेपाली नागरिकहरू अनि हामीलाई हेरिरहनु हुने सुनिरहनु हुनेहरूलाई आगामी चुनावको सम्मुखमा यहाँको पनि आफ्नो अभियान छ,
चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्, होइन? पहिलो सब वाक्य मैले त्यो भने, किन हाल्नुपर्छ भन्दाखेरि अब यो देशमा गफ गरेर होइन, काम गरेर देश बनाउनुपर्छ भन्ने मान्छेले नेतृत्व गर्नुपर्छ, होइन? भ्रष्टाचार, अन्याय, अत्याचार, अराजकता जुन छ नि एउटा बेथितिको तपाईँको चाहिँ नि त्यो खालको माहौल, त्यसलाई समूल अन्त्य गर्ने हो भने, होइन, श्रम संस्कृतिको कुनै विकल्प छैन, त्यसमा आउनुपर्छ। त्यसका कारणहरू थुप्रै छन्, एक वर्षसम्म भन्दाखेरि पनि समय पुग्दैन मलाई, त्यसको कारण त्यति लामो छ, होइन? कुनै दिन बेली विस्तारमा चाहिँ नि हामीले बात मारौँला। म जहाँ जहाँ जाँदैछु त्यहाँ मेरो कुरा सुन्न आउनु होला, होइन? कुरा सुनेर मात्रै हुँदैन, बुझ्नु पर्यो, बुझेर मात्रै हुँदैन, त्यो अनुसार आफ्नो आचरण परिवर्तन गर्नु पर्यो र व्यवहार देखाउनु पर्यो। त्यसरी हामी गयौँ भनेदेखि हामी सामाजिक, आर्थिक, होइन, राजनैतिक सबै खालका चाहिँ नि समाजका चाहिँ नि संरचनालाई हामी पुनर्निर्माण गर्न सक्छौँ। अन्यथा देश उँभो लाग्दैन। र चुनाव भन्ने चाडबाड होइन है, मासु भात खाएर रमाइलो गरेर रक्सी खाएर तपाईँको रमाइलो गर्ने चाडबाड होइन। यो चाहिँ 5 वर्षमा आउने परीक्षा हो। त्यो परीक्षामा नेपाली जनताले सही र गलत बिचको फरक छुट्याउन सक्नुपर्छ र सहीतर्फ आफूलाई उभ्याउनुपर्छ।
धरानबाट सुरुवात भएको यो श्रमदानको अभियान देशभरि चल्छ होला।
चलिरहेछ।
अनि चुनाव भनिसकेपछि त अब नेपालको अहिलेको संसदीय व्यवस्था अनुसार संसदीय चुनावमा आउन मेयर छोड्नु पर्ने होला, छोड्दै हुनुहुन्छ मेयर?
त्यो त तपाईँको मेरो उम्मेदवारी भएको बेला भइहाल्छ।
त्यो बेला घोषणा हुन्छ। अनि पार्टी एकदमै अनुशासित बनाउन खोज्नु भयो
किनभने दुईटा बाइक एकैचोटि कुदाउन सकिँदैन।
पार्टीका
सर्कसमा पनि देखाएको छैन मैले, देखाएको छु, देख्नु भएको छ तपाईँले?
पार्टीका ठिक छ, पार्टीका
होइन, एकछिन न, मतलब दुईटा बाइक एकैचोटि कुदाउन सकिन्छ?
सकिँदैन भनेपछि तपाईँले
सकिँदैन। सर्कसमा पनि देखाएको छुइनँ मैले, एउटै चाहिँ उडाइ हिँडेको देखाएको छु, दुईटा चाहिँ सकिँदैन। त्यसले गर्दाखेरि
उम्मेदवारी घोषणा हुँदै गर्दा मेयरको पाटो चाहिँ छुट्छ होला,
त्यस्तो नहोला सायद।
त्यस्तो नहोला। अनि पार्टीका उपाध्यक्ष त्यसलाई भटाभट कारवाही गरिराख्नु भएको छ, यो चाहिँ किन नि?
यस्तो छ, हामी शुद्ध मन र बुद्ध मनले हिँडेका मान्छे हौँ।
हजुर,
त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृतिमा कुनै किसिमको प्रश्न चिन्ह खडा हुने खालको त्यो खालको कुराहरू होइन, अब विगतका अब गतिविधिका कारणले गर्दाखेरि होइन उहाँलाई अब भएको छ त्यस्तो। अब सबै कुरा तपाईँले भनिहाल्नुभयो, सबैलाई थाहा छँदैछ, त्यसले गर्दा इन डिटेल म गइनँ। र त्यो खालको कुराहरू हुन्छ भने हामी राज्यलाई अनुसन्धान गर्न दिन्छौँ होइन। हामी यस्तो हो उस्तो हो, मेरो मान्छे चाहिँ निर्दोष हो भन्ने तर्फमा जाने मान्छे नै होइन। त्यसले गर्दाखेरि निष्पक्ष छानबिन होस्, न्यायालयले पनि निष्पक्ष रूपमा चाहिँ नि छानबिन गरोस्। तर त्यहाँ चाहिँ नि फेरि होइन राजनीतिक प्रतिशोध साधेर यो चाहिँ यस्तो गर्न आँट्यो त्यसले गर्दा यस्तो भन्ने किसिमको होइन, त्यो चिज हो। र हरू
अर्का उपाध्यक्ष
उहाँलाई मैले सचिने समय दिएको छु होइन, तर उहाँ अब हामीसँग केही समय चाहिँ रहनुहुन्न, किनभने जुन खालको त्यो केही भित्रै हाम्रो आन्तरिक आचार संहिताका कुराहरू।
है, हजुर हजुर, पक्कै पनि पार्टीको आफ्नै अनुशासन हुनुपर्छ, कार्यकर्ता पङ्क्तिमा, नेतृत्व पङ्क्तिमा, सबैमा सुरुवातबाटै त्यो अनुशासनको परिपालना हुँदै जाँदा पार्टीको आफ्नो स्ट्रक्चर राम्रो बन्दै जान्छ भन्ने कुरा होला यहाँको।
हो हो हो
अन्तिममा हामीलाई हेर्ने सुन्ने हाम्रा आम दर्शक श्रोताहरूलाई त्यो माटोमा भोट हाल्ने कुरा भनिहाल्नुभयो, त्यो बाहेक श्रम गर्ने, श्रमसँग जोडिने विषयमा
सबैभन्दा पहिला चाहिँ म स्वतन्त्र पत्रकारितालाई सम्मान गर्छु। त्यसले गर्दा तपाईँ र तपाईँ लगायत तपाईँ जस्ता पत्रकारहरू सबैजना स्वतन्त्र बन्नुहोस्। त्यसो भएको कारणले नै श्रम संस्कृति पार्टीले पत्रकारलाई सदस्यता दिँदैन होइन। यहाँ धेरै नजिकका मान्छेहरू हुनुहुन्छ, म तपाईँको सदस्यता लिन्छु, सदस्य बन्छु भन्ने पत्रकारहरू पनि हुनुहुन्छ। तपाईँ पत्रकारिता गरुन्जेलसम्म तपाईँ आउन सक्नुहुन्न होइन, कि त त्यो तपाईँले छोड्नुपर्छ भनेर भनिरहेको छु। र मैले त्यो भन्न चाहन्छु, किनभने पत्रकार भनेकै त्यस्तो एउटा आँखा हो जुन आँखाले यो घरलाई घरै भन्छ होइन, अगाडितिर निलो लगाएको छ भन्छ होइन, यो तपाईँको चाहिँ नि एफएम स्टेसन हो भन्छ है, त्यस्तो हुनु पर्यो। तर यो चाहिँ एफएम स्टेसन होइन, सब्जी बजार हो, त्यो घर चाहिँ रातो कलरको रहेछ भन्ने खालको पत्रकार हुनु भएन। मेरो सल्लाह चाहिँ सबैजनालाई त्यो छ।
पक्कै पनि
र पत्रकार निष्पक्ष हुनु भनेकै देशमा होइन तपाईँको कानुनको शासन स्थापित हुने आधार तय हुने। त्यसले गर्दा कति पत्रकारहरू चाहिँ अब पार्टीको पत्रकार भइदिने, पार्टीको मान्छेले भनेको कुरा चाहिँ राम्रो बनाउने, अरूले भनेको कुरा चाहिँ तपाईँको चाहिँ नै सबै कुरो गलत हो भन्ने किसिमले पत्रकारिता नचलोस्। यहाँ हाम्रो साथीहरू हुनुहुन्छ धरानबाट आउनुभएको, मैले उहाँहरूलाई पनि सदस्यता दिएको छैन र त्यो भन्न चाहन्छु। र हामी सबै निष्पक्ष बनौँ, सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ। त्यसो भयो भने मात्रै हामी बुद्ध जन्मेको देशको मान्छे बन्न सक्छौँ। किनभने भगवान् बुद्धले हामीलाई सत्य बोल्नु नै सिकाउनु भएको जस्तो लाग्छ होइन, त्यो भन्न चाहन्छु। र हर्क साम्पाङको कुरा यदि साँचो सत्य लाग्छ भने हामीलाई माथि पुर्याइदिनुहोस्, लाग्दैन भने जबरजस्ती छैन।
सोसियल मिडियाको थ्रुबाट यहाँको आगमन भयो र अहिले देशभरि यो उभार बनेको छ।
हजुर हुन्छ हुन्छ सर, ल हस्, धन्यवाद धन्यवाद, हस्, thank you.
यहाँलाई धेरै शुभकामना। Thank you so much. आज कुराकानीमा रहनुभयो धरान उपमहानगरपालिकाका मेयर र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ।
ल
उहाँसँग यो कुराकानीसँगै यो जम्काभेटबाट म दिउँ।
सम्पूर्ण दर्शक यति बेला यहाँबाट हामी बाहिरिँदैछौँ है त। छोटो सञ्चारकर्मी साथीहरूसँग भेटघाट कार्यक्रम थियो र उक्त कार्यक्रम सुखद रह्यो साथीहरू। ल यहाँदेखि फेरि पुनः अगाडि बढ्दैछ। मुडे यही हो,
यहाँ अगाडि
द्वन्द्वकालमा बसमा
बाँदरमुडे घटना भएको
हो, यही खोला हो।
बम आक्रमण भएको थियो। यही होला है,
यही खोला
हजुर हजुर,
बसमा बम आक्रमण भएको थियो
गाडी पनि यतापट्टि साइडमा हो, यतापट्टि
पनि पहिले यो पुल थिएन।
द्वन्द्वकालमा,
थिएन थिएन, तर्नु पर्थ्यो।
यही स्थानमा हो भन्ने कुरा छ, बादरमुडे भन्ने ठाउँमा।
गाडी पनि यतै छ के हो, यहाँ छेउमा थियो गाडी चाहिँ हो, यही हो बाँदरमुडे। पहिला त पानी चढ्थ्यो नि त।
यति बेला हामी ठ्याक्कै बादरमुडे
घटना चाहिँ 2062 जेठ 23 गते भएको रहेछ।
65मा हो क्या।
स्मारक माडी नगरपालिका वडा 6 बादरमुडे चितवन, घटना भएको मिति 2062 जेठ 23 गते भएको यो मितिसहित त्यति बेला यो स्मारक पार्क निर्माण गरिएको
यो माओवादी द्वन्द्वको भनौँ न कालको अन्तिम अन्तिम समयको बेलाको कुरा हो होइन।
जाउँ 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 जाउँ।
रहेछ। विशेष गरेर चाहिँ द्वन्द्वकालमा बस
जति बेला माओवादीले द्वन्द्वकालमा होइन कतिजना पो मरेको, 32जना मारेको, बम विस्फोट गराएर होइन, विद्युतीय धारा थापेर
माओवादीको द्वन्द्वकालमा चाहिँ नि बसमा
गाडी पनि यहीँ भस लाग्थ्यो कि त्यो छेउ उतापट्टि हो, त्यो साइडमा हेर्नु त लगेको थियो होला कबड्डीले
बम विस्फोट, विद्युतीय धरापमा चाहिँ बम विस्फोट भएर चाहिँ बसका सबै सवार रहेका उहाँहरूको चाहिँ मृत्यु भएको थियो।
नदिने मान्छे
दर्शक महानुभाव, यही स्थान रहेको भन्ने खालको कुरा छ।
62 सालमा है, लगभग 62
हजुर,
62 सालमा
सालमा।
62 63को बिचमा।
भएको त्यो घटना भन्ने भर्खरै यहाँ जानकारी भएको छ। दर्शक महानुभाव, यति बेला हामी दिवाकर स्मृति बहुप्राविधिक शिक्षालय यति बेला आइपुगेका छौँ हामी। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। दर्शक महानुभाव, यति बेला
नमस्कार नमस्कार। ल यहाँ चाहिँ कस्तो यो के कलेज? ए नमस्कार।
ल हजुर, यो हाम्रो शिवको साधना गर्ने ठाउँमा हजुरहरूलाई स्वागत छ।
ओहो ल, अत्यन्तै खुसी लाग्यो हजुर।
हामी अत्यन्त खुसी छौँ। जाउँ हजुर।
हुन्छ, ए सरी, झन्डै झऱ्यो है। ल हस्
भाइ बहिनीहरू
ताली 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 गरेर आओस्। तर कुन कलेज हो?
हाम्रो दिवाकर स्मृति बहुप्राविधिक शिक्षालय है,
ए
नमस्ते, ल
यो माडी छ हरिनगर, म माडी छ हरिनगरमा।
माडी छ
धन्यवाद धन्यवाद छ सबैलाई है।
ल क्ल्याप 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 है।
ल धन्यवाद धन्यवाद धन्यवाद। नमस्ते, नमस्कार नमस्कार हजुर, नमस्ते नमस्कार नमस्ते, नमस्कार है, नमस्कार। ल
ल यति बेला विद्यार्थी भाइ बहिनीहरूले यति बेला स्वागतको लागि बस्नु भएको रहेछ।
हामीसँग 31वटा जिल्लाको।
नमस्कार नमस्कार नमस्ते नमस्कार।
31वटा जिल्लाको।
हजुर,
Thank you thank you. नमस्कार, नमस्ते, नमस्कार सबैलाई नमस्कार है, नमस्कार। ल सबैलाई नमस्ते,
सुदूरपश्चिम, कर्णाली र मधेसको धेरै हुनुहुन्छ।
ल नमस्कार नमस्कार सबैलाई नमस्ते नमस्कार। ल ल ल हस्, धन्यवाद, नमस्ते। ल नमस्कार है। ल सबैलाई नमस्कार, सबैलाई नमस्कार नमस्कार नमस्ते नमस्कार है, नमस्कार नमस्कार नमस्ते। ल यहाँ हाम्रो ल हस् हस् धन्यवाद है। हस्, अब
हाम्रो साथीहरू यहाँ बस्न पाए हुन्थ्यो कि भन्ने एउटा छ यो ठाउँमा थोरै यहाँ सुन्दर यहाँ।
ल धेरै मान्छे हुन्छ कि ठिक्क पर्छ। ए ए पत्रकारहरू पनि हुनुहुन्छ?
भरि बस्न भयो।
ठिक छ एकदम।
फरक पर्दैन होला। हजुर
हाम्रो पारस खै, पारस हजुर, हजुर फोटो जाँदै हुनुहुन्छ भन्ने भयो क्या यो चाहिँ शिक्षालयमा दाइलाई एकचोटि भेटाएर लानुपर्छ है भनेर मैले पारस भाइलाई फोन गरेको थिएँ।
हजुर हजुर ए हजुर उहाँले
तपाईँ आएको चाहिँ मौका छोपेर है हजुर होइन।
हजुर उठिँदाको थुप्रै विद्यार्थीहरू हुनुहुँदो रहेछ यहाँ।
अझ विशेष त अब चाहिँ दाइको चाहिँ अब चाहिँ श्रमप्रतिको जुन अगाध प्रेम छ दाइको होइन, अब चाहिँ अझ यो हाम्रो पनि योसँग मिल्यो क्या दाइ।
हो
यहाँ तपाईँको त्यो विचारसँग अब हामी चाहिँ त्यो श्रमप्रतिको प्रेम जुन छ तपाईँको
यो कस्तो के अरे कलेज हो यो?
हाम्रो यो
यसो गरौँ, अलिकति यो अलिकति व्यवस्थित गरौँलाई मिल्ने साथीहरू के त्यहाँ बसाउँदैछ, त्यसो भए यसो गरौँ।
होइन अहिले उता पनि हामी चिया खान मात्रै रोकिएको छ।
ए।